खानाको भिडियो पनि नलिएर आएको धेरै दिन भइसकेको थियो गाइज। अनि आज चाहिँ हाम्रो घरमा लोकल कुखुराको मासु पाकेको छ। एकदमै तातो सुप हालेर मम्मीले लोकल कुखुराको मासु बनाउनु भएको छ, हेर्न सक्नुहुन्छ। अनि यसको रेसिपी पनि मैले सेयर गरेको छु, यसैमा एड गरिदिएको छु। लोकल कुखुरा हाम्रो घरमा चाहिँ कसरी पकायौँ भनेर हेर्न सक्नुहुन्छ। मजाले तेल हालेर है, जिरा खुर्सानीहरू पड्काएर तेजपत्ता अनि त्यसपछि प्याज पनि, अनि चाहिँ लोकल कुखुरासँग अनि यो लोकल टमाटर हालेर बनाउने भनेर हामीले ट्याक्कै रेडी गर्नुभएको छ कि। यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ लोकल कुखुरा हो, एकदमै चाम्रो हुने रहेछ कि यो लोकल कुखुरा चाहिँ। अनि यसरी नै मम्मीले चाहिँ मार एकदम मजाले भुट्नु हुँदो रहेछ यसलाई। तर यो लोकल कुखुरामा अलिक तेल कम हालेर बनाउनु होला गाइज, आफै तेल निस्किन्छ कि यसमा। अनि अलिक तेल धेरै भएको भयो जस्तो लाग्यो, त्यही पनि यस्तो मिठो स्वाद थियो गाइज, यति मिठो। अनि मजाले मम्मीले चाहिँ मरमसलाहरू टक्क लसुनहरूमा चाहिँ अदुवा थिएन, अनि अदुवा नहालिकन पकाएको छौँ, त्यही पनि एकदमै मिठो भएको थियो। बट लोकल कुखुरामा चाहिँ अदुवा चाहिँ एकदमै अनिवार्य नै हो हाल्नुपर्ने, अनि त्यो चाहिँ अब थिएन, त्यही भएर हामीले चाहिँ हालेनौँ। अनि मजाले लोकल टमाटर हालेर अब छोपी छोपी एकदम मजाले मसला भुट्नुपर्छ है गाइज यसको। अनि मजाले यसरी पाक्नुपर्ने हुन्छ। यसरी मसला चाहिँ अझै भएको छैन कि यस्तो डढ्ने गरी पुरै भुटभाट पारेर। अनि अब आफूलाई कतिको सुप खान मन छ यो लोकल कुखुराको होइन, त्यतिकै पानी हाल्नु होला। अनि यसरी भकभक उम्लिसकेपछि चाहिँ हरियो धनियाँ है, यो पनि लोकलै धनियाँ हो, घरमै फलेको धनियाँ हो। सबै आज लोकल कुखुरा, लोकल टमाटर, लोकल धनियाँ नै सबै लोकलै भएछ कि। अब चाहिँ हाम्रो लोकल कुखुराको झोल यहाँ तयार भइसक्यो।